या उत्पादन भनेकै गाँजा हुनुपर्छ, त्यो हाम्रो पहिलो मान्यता हो। परापूर्व कालदेखि हामीले प्रयोग गर्दै आएको जडीबुटीलाई कुनै एकजना सनक दिमाग नभएको मान्छेको आधारमा आजसम्म विश्वभरि गाँजालाई जसरी प्रतिबन्धित गरिएको छ, यो कुरा अब नेपालीलाई सह्य हुन्छ? हुँदैन। त्यसैले जय देश, जय नरेश, जय चरेश। अब फेरि आउनेछ, जाग्नेछ नेपाल र विश्वभरि चिनाउनेछ सगरमाथा र बुद्ध होइन, गाँजा पनि यहाँ बेस्ट हुन्छ भनेर। धन्यवाद।
घरमा भनिन्छ, बाहिर भनिन्छ, समाजमा भनिन्छ, गाँजा is a drugs. Yes, I say हो, गाँजा ड्रग्स हो, तर मान्छे मार्ने होइन, बचाउने हो। गाँजा एउटा ड्रग्स हो, तर यसले ज्यान मार्दैन, यसले बचाउँछ। जसले आफ्नो घरमा, आफ्नो परिवारमा गाँजा सेवन गरेर रहनु भएको छ, ढुक्क रहनुहोस्, कोरोनाको भ्याक्सिन चाहिँदैन। जय देश, जय नरेश, जय चरेश। मेरो भनाइ, धेरै धेरै राष्ट्रहरूले अन्तर्राष्ट्रिय पोलिटिक्स, राजनीतिकरण गरेर हाम्रो देशमा जतिखेरसम्म 2032-33 सालसम्म जतिखेर चाहिँ यो हाम्रो पौराणिक ग्रन्थदेखि हाम्रो उदय यो संसार सृष्टि हुँदाखेरिदेखि आएको एउटा उत्तम जातिको एउटा हर्ब्स हो, प्लान्ट हो। यही कुरालाई चाहिँ हामीले यथावत राख्नको लागि हरेक क्याम्पेनहरू, हरेक समयहरू हामीले अगाडि बढाइरहेका छौँ, जुन चाहिँ हाम्रो शरीरमा रहन्छ र अन्तिम समयसम्म गाँजाले हामीलाई साथ दिन्छ। जस्तो मान्छे हस्पिटल जान्छ, क्यान्सर भयो, अन्तिम अवस्था के हुन्छ हजुरहरूलाई थाहा छ? औषधिले काम गर्दैन, किमो भनिन्छ। किमो के को हुन्छ? किमो भनेको गाँजाको हुन्छ हजुर। लास्टमा तपाईँले औषधिले काम गर्दैन, अनि तपाईँको बाफबाट किमो दिन्छ, जुन चाहिँ एक गाँजाको मात्रै हुन्छ। सर्च गरेर हेर्नुहोस्, खोजेर हेर्नुहोस्। गाँजा अत्यन्त उपयोगी एउटा हर्बल हो, जुनलाई चाहिँ हाम्रो धर्म ग्रन्थदेखि सुरक्षित राखिएको छ। जतिखेर हाम्रो सृष्टि सुरु भयो त्यही समयदेखि गाँजालाई चाहिँ गाँजा भनेर राखिएको छ। किन हामीलाई गाँजा भनेर चाहिँ त्यत्रो करोडौँ वर्ष अगाडिदेखि चाहिँ यो शब्द राखियो भन्दाखेरि यो चाहिँ धर्म, यो चाहिँ कर्म र यो चाहिँ सृष्टि र भगवान्सँग जोडिएको छ है। यो चाहिँ एउटा भोलि तिमीहरूलाई, तिमीहरूको जिन्दगी बचाउने यो सबैभन्दा उपयोगी औषधि हो भनेर चाहिँ गाँजालाई हाम्रो ग्रन्थहरूमा समावेश गरेर कहिले पनि बिर्सिन नदिई आजको यो मोडर्न युगसम्म चाहिँ गाँजालाई चाहिँ लेखेर ल्याइएको छ। मैले एक मात्रै मेरो जिन्दगीमा आफूले गरेको अनुभव, गाँजा नै मेरो जिन्दगी हो। गाँजाले नै मलाई संसार देखायो, गाँजाले नै मलाई बनायो, गाँजाले नै मलाई चिनायो। Thank you, धन्यवाद। जय देश, जय नरेश।